संघीय संसदको 69 सदस्यीय राष्ट्रिय सभाका सदस्यहरूमध्ये 18 जना सदस्यको आगामी फागुन 20 गते पद रिक्त हुँदैछ। राष्ट्रिय सभाका एक तिहाई सदस्यको पदावधि प्रत्येक 2 वर्षमा समाप्त हुने संवैधानिक व्यवस्था छ। सोही व्यवस्था अनुसार 18 जना राष्ट्रिय सभा सदस्य चयनका लागि निर्वाचनको तयारी गरेको संघीय संसदका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले जानकारी दिनुभयो।
मन्त्री परिषद सिफारिसमा राष्ट्रपतिबाट मनोनयन हुन्छ, एक सिट खाली हुन्छ, 2 वर्षमा पर्नु भएको छ। अरू बाँकी सिट 18 सिटमा चाहिँ निर्वाचन आयोगले यो निर्वाचन गरेर 35 दिन अगावै चाहिँ यो मान्य सदस्यहरू चाहिँ चयन गर्ने काम हुन्छ।
18 सदस्य मध्ये अर्थमन्त्री समेत रहनुभएका राष्ट्रिय सभा सदस्य डाक्टर युवराज खतिवडाको स्थानमा रिक्त हुने पदमा भने राष्ट्रपतिबाट मनोनित हुने प्रवक्ता पाण्डेले बताउनुभयो। संघीय संसद सचिवालयको पत्र प्राप्त गरेपछि निर्वाचन आयोगले 19 मध्ये 18 जना सदस्य चयन सम्बन्धी प्रक्रिया अघि बढाएको निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो।
पद रिक्त हुने 18 जना सदस्यहरूको नामावलीसहित उहाँहरू कुन कुन क्षेत्रबाट प्रतिनिधित्व गर्नुभएको छ त्यसको विवरण आएको छ र यसको निर्वाचनका निम्ति निर्वाचन आयोगले आन्तरिक रूपमा तयारी गरिरहेको छ। निर्वाचन आयोगको तर्फबाट नेपाल सरकारलाई एउटा यो निर्वाचनको सन्दर्भमा परामर्श उपलब्ध गराएपछि यसको मिति घोषणा हुन्छ र यो चाहिँ के छ भने तयारीको क्रममा नै रहेको छ।
राष्ट्रिय सभा सदस्य चयनका लागि गाउँपालिका अध्यक्ष र उपाध्यक्ष, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र प्रदेशसभा सदस्यहरू निर्वाचनमा सहभागी रहनेछन्। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ।